कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय बोलो पुरुषोत्तम भगवान को जय। समादरणीय श्रद्धालु भक्तगणहरू, हामी नियमित रूपमा पुरुषोत्तम महात्म्य कथालाई श्रवण गर्दै आइरहेका छौँ र आज पनि दिव्य र भव्य रूपमा हामीले कथालाई श्रवण गर्नेछौँ र विशेष गरेर आज हामीले कथालाई श्रवण गर्नेछौँ एकादश अध्यायमा अत्यन्तै दिव्य ती कन्याले अब मैले के गर्ने त गुरुजी भनेर प्रश्न गरिसकेपछि गुरुजीले जुन बाटो देखाउनुभयो कि पार्वती परमेश्वरको उपासना गर्नु, पार्वती परमेश्वरकै उपासना गर्ने इच्छा छ भने पनि तिमीलाई केही हुँदैन, गर्नु न त। पार्वती परमेश्वरको उपासनाबाट, भगवती पार्वतीको कृपाबाट र शङ्कर भगवानको कृपाबाट काम बन्यो भने पनि राम्रै भयो भनेर सिकाउनु भएको थियो। तत्पश्चात अब एकादश अध्यायमा अथारभत कल्याणी तपः परमदारुणं चिन्तयन्ति शिवं शान्तं पञ्चवक्त्रं सनातनम्। तत्पश्चात उनले तपस्याको आरम्भ गरिन्। पाँचवटा वक्त्र भएका, निरन्तर रूपमा अरूलाई कल्याण गर्नेवाला, शान्त स्वभाव भएका शङ्कर भगवानको उपासनाको लागि परम दारुण अत्यन्तै कष्टकर तपस्या गर्न आरम्भ गरिन्। भुजङ्गभूषणं देवं नन्दिभृङ्गिनिषेवितं चतुर्विंशति तत्त्वैश्च गुणैस्त्रिभिरविष्टुतम्। अब नन्दी भृङ्गी सहित भएका भगवान भुजङ्गलाई सर्पलाई पनि भूषण बनाउनु भएको छ। हेर्नुहोस् त, जो अरू त जोसँग डराएर भाग्ने गर्छन्, जसले ए सर्प आयो सर्प आयो भनेर निन्दा गर्ने गर्छन्, उनलाई त गलामा श्रृङ्गार बनाउनु भएको छ। चतुर्विंशति तत्त्वले तीनवटा तत्त्वले सहित पनि अत्यन्तै पूजित हुनेवाला, महासिद्धिहरूले पनि प्रणाम गर्नेवाला, चन्द्रमालाई धारण गर्नुभएकावाला त्यस्तो शङ्कर भगवानको उपासना गर्नको लागि अत्यन्तै उनी अगाडि बढिन् र विशेष गरेर गर्मीको बेलामा अग्नि आदिबाट ताप प्राप्त गर्दै शीतलको बेलामा चिसो पानीमा गएर, यानि कि शरीरलाई अझै कष्ट दिन्छु भनेर अत्यन्तै दिव्य तरिकाले भगवान शङ्करको उनले उपासना गरेकी छन्। सन्ध्यायोः उभयोः, विशेष दुई सन्ध्यामा त अझै विशेष गर्थिन्। यसरी अगाडि बढ्दै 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 गर्दा इन्द्रलाई ठुलो चिन्ता पर्यो। यिनले धेरै ठुलो तपस्या गरिन् भने यिनले मेरो नै पद लिन सक्छिन् भन्ने इन्द्रलाई धेरै चिन्ता परिसकेपछि इन्द्रले विचार गर्यो, होइन यसरी भएन, अब मैले केही गर्नुपर्छ कि कसो गर्नुपर्छ भनेर पनि विचार गरे। तर त्यही विषयमा त्यही समयमा पार्वती पति शङ्कर भगवानले ती कन्यालाई साक्षात दर्शन दिनुभयो। अब भगवानको साक्षात दर्शन पाइसकेपछि ती बालाले भन्न लागिन्, अये शैलजावल्लभ प्राणनाथ प्रभो भर्गभूतेश गौरीश शम्भो तमः सोम सूर्याग्नि दिव्य त्रिनेत्र मदाधार मुण्डास्ति मालिन नमस्ते। प्रभु तपाईलाई कोटि कोटि प्रणाम छ। म अत्यन्तै दयाको खानीलाई शरण लिनेवाली छु। हे प्रभु तपाईले अब मलाई कृपा गर्नुहोस् भनिसकेपछि शङ्कर भगवानले भन्नुभयो, नानी वरदान माग। बालाले भन्न लागिन्, हे मेरो प्रभु, मेरो विवाह कसरी गराउने भनेर चिन्ता गर्दा गर्दै मेरो पिताजीको देहान्त भयो। मेरो पिताजीको त्यही कर्मले देहान्त भएको कारणले म यो पति प्राप्ति गर्ने कर्ममा मलाई पति दिनुहोस् प्रभु। पतिम देहि पतिम मह्यम पतिम पतिमहं वृणे पतिम देहि महादेव नान्यन मे चिन्तितम हृदि। मेरो प्रभु मलाई पति दिनुहोला, पति दिनुहोला, मलाई पति दिनुहोला प्रभु, मलाई पति दिनुहोला है प्रभु, हे महादेव मलाई पति दिनुहोला भनेर पाँच पटकसम्म भनिन्। पाँच पटकसम्म भनिसकेपछि यहाँ शङ्कर भगवानले भन्नुभयो, तस्मात् पञ्च भविष्यन्ति पतयस्तव सुन्दरी। हे सुन्दरी, तिम्रा पाँचवटा पतिहरू हुनेछन् भनेर वरदान दिनुभयो। त्यही भइसकेपछि अब यहाँ बालाले भन्न लागिन्, प्रभु त्यस्तो नभन्नुस् प्रभु। भनिसकेपछि ल ठिकै छ, यो जन्ममा होइन तिम्रो अर्को जन्ममा त्यो सबै कर्म पूर्ण हुनेछ भनेर अत्यन्तै बिन्ती पनि बिसाउनु भएको छ। मास्तु तेस्मिन भवे भीरु भव्यम तत्पर जन्मनि, अत्यन्तै दिव्य तरिकाले त्यो कर्म अगाडि हुनेछ। र समासो न त्वया मूढे पूजितो लोक पूजितः अतस्ते पञ्चभर्तारो भविष्यन्ति द्विजात्मजे। पुरुषोत्तम भगवानको पनि अपमान नगर्नु, पुरुषोत्तम भगवानलाई पनि सधैँ सम्झना गर्नु है भनेर यहाँ शङ्कर भगवानले दिव्य उपदेश ती कन्यालाई दिएर शङ्कर भगवान पनि विराम हुनुहुन्छ। यो अध्यायको पनि यही विराम हुन्छ। जय बोलो पुरुषोत्तम भगवानको जय।